ल त गाइस है, हेलो एभ्रिवान, यो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र मेरो भन्नुपर्दा म पनि अब सन्चै नै छु अहिलेसम्म है। सन्चो भन्दा पनि आजभोलि त्यस्तै भइरहेको छ है। हिजो दिनभरि सुत्याइ भयो है, बिमार भएर, अन्त हिजो ड्युटी पनि गइनँ है। आज पनि अहिलेसम्म सुते सुतेपछि अहिले हाम्रो 4:30 भइरहेको छ है टाइम। स्टिल सुत्यो सुत्यो सुतेर है उठेको है। अलिकति कस्तो भइरहेको छ, बिमार भन्दा नि ज्वरो रुगा मार्गी त्यस्तोहरू चाहिँ के होइन कि जिउै हुन्छ नि थाकेर है, कस्तो थाकेको जस्तो भएर जिउहरू विक हुन्छ नि, केही गर्नु मन नलाग्ने भएर है। र अहिले चाहिँ हल्का यस्तो खोला है बगार साइडतिर गएको है। गरम पनि दिनभरि गरमको गरम होइन, हल्का अब शीतल तापौँ भनौँ न होइन, टाइम पासको लागि खोला जाँदै अलिकति यति बोकेर हिँडेको छु के के कुराहरू, हल्का टाइम पासको लागि खोला जाउँ। गरम पनि भइरहेको छ, पौडी खेल्नु मन लाग्यो, पौडी खेल्नु चाहिँ आउँदैन कि। बाइक पनि कुदाउनु पाएको छुइनँ है। बाइक पनि हल्का प्रब्लमहरू आइरहेको छ, बाइकको पनि बनाउनु पर्ने, तर ग्यारेजमा लिएर आउँ भनेको फेरि भोलि लियो पर्सि लियो भनिबस्छ है। त्यसले गर्दाखेरि त्यहाँ बनाउनु लानु पनि पाएको छैन, बाइकमा मोटर भ्लग पनि गर्नु पाएको छैन है। त्यसले गर्दा यस्तै नर्मल भ्लगहरू आउँदै गर्छ। आज चाहिँ त्यही हो, यस्तो जिउहरू कस्तो भइरहेको छ भन्नु मात्रै सकेको छुइनँ कि के भइरहेको छ, खोइ के भएको भएको हो। दबाई खाएँ हिजो बेलुका है, मजाले त्यो जिउ दुख्दा खाने दबाई लिएर आएको थिएँ, त्यो खाँदा हल्का सन्चो भइरहेको छ है। तर जिउहरू हातहरू सब त्यस्तै भएछ है, एकदम थकाइ हुन्छ नि, पुरा थाकेको जस्तो। के खाना खानु पनि मन लाग्दैन, बनाउनु झन् अल्छी लाग्छ थाकेको बेलामा हो, खाना खानु पनि मन लाग्दैन, खाना पनि रुच्दैन, के भएको भएको। रथाङ कोलोनी यहाँ तलबाट हेर्दा यहाँ पिकनिक स्पट छ है, पिकनिक खेल्ने जग्गा हो। तर पिकनिक खेल्ने चाहिँ प्रायः त आउँदैन है, यहाँ कम्प्लिट नभएको कि के भएको यो। यस्तो जग्गा छ, स्विमिङ पुलहरू पनि छ नि यहाँ के, स्टिल अन्डर प्रोसेस। रुममा पनि सुतिबस्दा पनि है त्यस्तो हुन्छ नि, एउटा मजै आउँदैन, अर्कै हुन्छ नि। कति बस्नु रुममा, के गरी बस्नु है, फोन चलायो बस्यो। बिमार हुँदा चाहिँ, बिमार छैन भने त म रुममै बस्नु सक्छु मजाले कि, सुतिबस्नु चाहिँ सक्दिनँ हौ। बिमार भयो भने चाहिँ साह्रै पर्छ है। सुतिबस्नु भन्दा नि अब बिमार छैन भने चाहिँ गिटार बजाउँछु, भिडियोहरू हेर्छु है, त्यो भिडियो नयाँ नयाँ कन्टेन्ट ल्याउने के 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 हुन्छ नि, एउटा यस्तो गर्नु पऱ्यो उस्तो गर्नु भन्ने सोचाइ आउँछ। त्यस्तो भएपछि त्यो बिमार भएपछि त त्यो सोचाइ नै आउँदैन हुन्छ नि, माइन्डले त्यो कुरै नै खेल्दैन, के गरौँ कसो गरौँ, झुक्रिबस्छ जिउ पनि हो, त्यस्तो हुन्छ। तपाईँहरूलाई थाहै छैन कतिलाई, प्रायःलाई, कतिलाई होइन प्रायःलाई। हेर्नु है गाइस, कहाँ आइपुगेँ म। पहिला यहाँ गाडीहरू कुद्थ्यो, गाडीहरू कुद्दाखेरि त अलि राम्रो बाटो थियो, अहिले त सब जङ्गलले पुरिसकेछ, नेचरले कब्जामा लिइसकेछ भनौँ न है। यस्तो भएर छ। हामी काम गर्ने कम्पनी यही हो है, कम्पनीको बाउन्ड्री हो यो है, बाउन्ड्रीको बाहिर बाहिर छु। यहाँ त मैले बाइक पनि कुदाएको है, तपाईँले त्यो भिडियो हेर्नु भएको छैन, पुरानो भ्लग पुरानो सब्सक्राइबरहरूले त हेर्नु भएको होला है। मैले बाइक पनि कुदाएको थिएँ। फेरि अब बिमार सिमार जाति भयो, जोस आयो भने कुदाइदिन्छु ल यसमा बाइक, सकिन्छ कुदाउनु। कस्तो भएर छ हातहरू नि यो, आज त म त यसरी भ्लग गर्दा नि हात गले गलेको छ यो हातहरू। उता गएपछि त्यहाँ भाइहरू पौडी खेल्दै रहेछ, माछा पनि मार्दै रहेछ। एकछिन हेरेँ है, लागेको अब खोलै खोला, बगार बगार, खोलै खोला तिरै तिर चौतारी र भिरै भिर, यस्तो छ जग्गाहरू। चाहिँ साहसको टाइममा ए कम्पनी कहाँ बस्नु मजाले खचक्कै खचक्कै बस्नु मन लागिरहेछ। के गरौँ कसो गरौँ भएको दिनभरि रुममा सुतेँ होइन, सुतेँ भन्दा पनि सुतेँ, यताउता गरेँ, फोनहरू चलाएँ है। ए फोन त हो टाइममा होइन साथ दिने भनेको। अन्त त्यही हो, आज पनि त्यही हो, ड्युटी गइनँ होइन, आज पनि दिनभरि रुममै बसी बसी है। खाना पकाउनु पनि मन लाग्दैन, खाना पनि रुच्दैन हौ। यस्तो बिमार भएको बेलामा चाहिँ थाकेको जिउ भएको बेलामा भात पनि रुच्दैन, पकायो वेस्ट, त्यस्तो हुन्छ। त्यो चाहिँ हल्का आज त के गरौँ, अहिले बेलुका बेलुका भएपछि रुम बाहिर निस्किनु मन लागिरहेको थियो, जानु पऱ्यो खोलातिर यसो घुम्दै घुम्दै भनेर है। अब त यस्तो जानुपर्छ, पर ब्रिज छ है, त्यो ब्रिजमा गएर तर त्यस्तो घुम्नुपर्छ। हिँड्नु पनि मन लागेको छैन खासै भन्दाखेरि मलाई कि, यस्तै छ। त्यहाँ नर्मल भ्लग पनि गर्नु पऱ्यो भनेर सोचेर आयो नि, यस्तै हुन्छ है कोही बेला। खोला बगाएर छु कि ल आउँदैछु। दाले रुममा पर्खिरहेको छ अरे भन्दैछ। त्यो आज नर्मल भ्लग है। आज यो भ्लग गर्दा नि यो हात दुख्दैन थियो, आज त पुरा थुक्दैछ। के भन्नु, खासो माथि गएर ब्रिजमा गएर त्यहाँ भ्लग गर्दै यता फर्केर आउनु पऱ्यो भनेर सोचेको थिएँ, त्यस्तै भएर आज ठिकै छ है। बाटो यस्तो चढ्नुपर्छ होइन, रुममा ढल्किबस्नु भन्दा नि यसो बाहिर निस्किँदाखेरि अलिक शान्ति महसुस हुन्छ होइन। यहाँ त डम्पिङ गरेर ठुलो ग्राउन्ड बनाइसकेको छ। राइट नहुने रहेछ। ल त गाइस, तपाईँ मेरो च्यालेन्ज भिडियो हेर्नुभयो अस्तिको रामिन च्यालेन्ज मैले सिस्टरहरूसँग गरेको, र सोच्दैछु है यस्तो च्यालेन्ज भिडियोहरू पनि गर्ने है, साथीहरूसँग पनि गर्ने भनेर सोच्दैछु, मैले प्लान गर्दैछु। अन्त पब्लिक इन्टरेक्ट भिडियोहरू पनि बनाउने है, पब्लिकलाई गएर क्वेसनहरू सोध्ने है, यस्तो भिडियोहरू नि मन पराउँदैछ मान्छेहरूले। मैले फाल्टुहरूको भिडियोहरू दिएको थिएँ है, पब्लिकमा क्वेसनहरू गरेको है, पजल क्वेसनहरू होइन, या यस्तो छ ओफ मलाई गरे त्यस्तो क्वेसनहरू सोधेको है, मजाको लाग्यो त्यस्तो भिडियोहरू। त्योहरू पनि सोच्दैछु है, हेरौँ मन लाग्यो भने तिनीहरू पनि गर्नुपर्छ है। मैले अहिले मेरो एक दुईवटा सेटअपको लागि क्यामेराको सेटअपहरूको सामानहरू मगाइरहेको छु, त्यो आएपछि चाहिँ है एकदम प्रपर हुन्छ होला, त्यहाँदेखि चाहिँ त्योहरू पनि भिडियोहरू पनि बनाउनु पर्ला है होइन। हामीले सिक्किममा पनि ट्राई हानिदिएको है। अब म त यहाँ रुवाथाङमा बस्छु, सोध्नु जाने भनेको मैले रङ्ली हो, रिनक हो, रम्फू, सिङताम, गान्तोक त अब निकै टाढै पर्छ है, त्यहाँ जग्गामा गर्नु सक्छु, गान्तोकमा पनि गएर गर्नुपर्छ है। अब एक दुई खेप ट्राई हानौँ। अस्ति रङ्लीमा मैले मदर्स डेको गरेको थिएँ है, रङ्लीमा ठिक है, त्यस्तो बेसी पनि खासै थिएन है, क्वाइट भनौँ न, हल्का हल्का फुल्का है, रेस्पोन्स राम्रै भन्दा पनि ठिकैको रेस्पोन्सहरू आयो है। किनकि मान्छेले लिटरली है नर्भस हुँदो रहेछ भनौँ कि, नर्भस भएको भएर उनीहरूलाई त्यो मनमा आएको होला है, त्यस्तो भइहाल्यो। रङ्लीमा धेरै है रिजेक्ट, उनीहरूलाई कम्फर्टेबल मान्नु भएन उहाँहरूले है, त्यसले गर्दाखेरि मैले कति रङ्लीमा बनाउनु पाइनँ र ठिकठाकै भयो भनौँ न है। तपाईँले हेर्नुभयो होला मदर्स डेको होइन, कस्तो लाग्यो तपाईँहरूलाई? काटेन नि कम्पनी। अब रुम जान्छु, दासँग भेटेर है एकछिन गफसप गरेर बसिन्छ। भ्लगलाई यहीँ है समाप्त गर्नु पर्ला, रुममा पुगेर त के भ्लग गर्नु है। त्यस्तै छ गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी है गाइस। नर्मल भ्लग है आफ्नै होइन, अब त्यो बिमारी जस्तो भएकोले गर्दा, विक भएकोले गर्दाखेरि त्यतिकै नर्मल भ्लगै गरेको है, केही छैन। तपाईँलाई खासै मन परेन होला र होप टेक केयर, आफ्नो ख्याल राख्नु होला है, राइड सेफ है, सेफ ड्राइभ होइन। आजभोलि रोडतिर बेसी बेसी धेरै दुर्घटनाहरू भइरहेको छ, तपाईँ देखिरहनु भएको होला न्युजहरूतिर है। र त्यति हो, See you soon in next vlog है गाइस।